सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सांसद धनराज गुरुङमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। उपसभापति धनराजकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङको भनाइ छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा मितेरी सहकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएको छ। साथै सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिमा मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भदौ 6 गते धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिएको बयान दिएका थिए। यो विषयले मंगलबारको प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पाएपछि यसबारे चर्चा सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले संसदमा बोल्दै उपसभापति धनराज गुरुङमाथि छानबिनको माग गरेका छन्। त्यसो त यसअघि रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लाग्दा सदनमा चर्को नाराबाजी लगाएका कांग्रेस सांसद धनराजमाथि अब छानबिन हुन्छ कि हुँदैन भन्दै सदनमा प्रश्न उठेको छ।
हेर्दैछौँ त्यत्रा दिन अवरुद्ध, तथ्य ल्याऊ, प्रमाण ल्याऊ, राजनीति छोडिदिन्छु भन्ने एउटा पात्रको विरुद्धमा त्यसरी विषवमन गरेर त्यत्रा समय सदन अवरुद्ध गरेर समिति माग हुँदै गर्दा उहाँलाई चाहिँ के गर्ने अब नेपाली काङ्ग्रेस पार्टी सभापति रवि लामिछानेको बारेमा मुद्दा उठ्दाखेरि जुन शैली जुन रवैया देखाएको थियो, आजबाट नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरोस्, संसदीय अर्को समिति माग गरोस् न त नि। यो हो नि त, हो गगन थापा र विश्व प्रकाशले हो माग गर्न पर्यो, माग गर्न पर्यो।
गगन थापा र विश्वप्रकाशले के भन्छन्? के भन्छन्?
आजबाट अब वेल घेराउ गर्न पर्यो नेपाली काङ्ग्रेसले। ऊ तथ्य सहित आएको छ, प्रमाण सहित आएको छ, 15 करोड सहकारी पीडितहरूका ती बचत अपचलन गर्ने यो मुद्दामा आजबाट लाग्न पर्यो विश्व प्रकाश
धनराज गुरुङ र उनको पूर्व पत्नी भनेको ज्योति गुरुङको पनि तपाईँले आशंका गर्नुभएको छ नक्कली सम्बन्ध बिछोड डिभोर्स हो कि भनेर, यो पनि छानबिन हुनु पर्यो।
हुनु पर्यो। आजबाट नेपाली काङ्ग्रेसले अब आजबाट सदन अवरुद्ध गर्नु पर्यो।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ।
गुरुङले आफ्नी तत्कालीन श्रीमती ज्योति गुरुङ सहकारीको महाप्रबन्धकका रूपमा कार्यरत रहेको स्वीकार्छन्, तर श्रीमतीले गरेको हर हिसाब लगायत अपचलन भने आफूलाई जानकारी नभएको दावी गरेका छन्। गुरुङले सोमबार विज्ञप्ति जारी गर्दै ज्योतिसँग 2076 साल फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले तत्कालीन श्रीमती ज्योतिसँग उक्त मितिदेखि कुनै पनि किसिमको सम्बन्ध नभएको समेत जानकारी दिएका छन्। उपसभापति धनराजले मंगलबार प्रतिनिधि सभाको बैठकमा समेत यसबारे बोलेका छन्। धनराजले आफ्नो घरबार जुन सहकारीका अध्यक्षले बिगारे उसैले सीआईबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको समेत बताएका छन्। संसदीय समितिमा मितेरीका अध्यक्ष कुम्भराजले भने धनराजलाई पनि सम्पूर्ण जानकारी भएको र कागजी रूपमा मात्र डिभोर्स भएको बताएको समेत खुलेको छ।
घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु। सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु।
ज्योति गुरुङले सहकारीको पैसा बिटकोइनमा लगानी गरेको र लगानी डुबेपछि फरारको सूचीमा रहेको समेत खुलेको छ। उक्त रकम उठाउने वातावरण बनाइदिन प्रहरीमा उजुरी गरेको सहकारीका सञ्चालकले बताएका छन्। सीआईबीले भने घटना सम्बन्धी प्रारम्भिक रूपमा बुझ्ने काम भइरहेको र मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाउने नबढाउने विषय टुङ्गो नलागेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।